जाम जाम जाम।
पास खै तपाईँको?
मैले त पाएन यता।
लिनु न।
जाने एउटा लिएर।
कहाँ म घरिघरि फर्किदिन्छ न, यो लिनु न।
भयो।
न।
चाहिन्न मलाई अब भोलि एउटा भरे एउटा पास पाइहाल्छ, मलाई के काम
दिदीसँग नि छ। अनि त्यो स्टलवालाले मागेको भनेको नि त। के भन्छ अरे, दौरा सुरुवाल सिलाउने मान्छेले।
त्यो भरे सिलाउने बेला जाम्ला, कति पर्दो रहेछ सोध्न गहनालाई। कन्टी कन्टी। मेला अफर कति हो नि?
धेरै भयो।
3500।
यो भिरो महँगो भयो। अनि यो कन्ट्रोललाई कति?
जम्मा 1200। Okay, thank you.
Nice. मैले राख्नु प्लान्ट।
के?
प्लान्ट के हो त नि मेलामा नयाँ त्यही हो।
हुल छ हुल, भिड छ भिड। हेरेको छु दिदी।
त ठिकै छ। बजार।
What?
सिधै।
फर्स्ट डे हो।
सबैजना आउनु होला, यहाँ सबजनाले पार्टी दिइसकेको छ है, ल सबैजना आउनु होला।
कति गाह्रो हुन्छ।
कति गाह्रो हुन्छ अरे।
कति गाह्रो हुन्छ होइन, जे भने नि क्या दिदी, त्यो बमिट गरेको देख्दा, त्यो हस्पिटल गएर कुरेको देख्दा बिचरा कम त तनाव हुन्छ।
अब तिमीहरू पाइहाल छिटो।
Thank you.
सानो छ नि त नानी है, किन पाउने एउटै हो।
नपाउने रे एउटै।
योपालि केही नकिने।
जिन्दगी यस्तैमा रमाइलो।
एउटालाई पानी होइन, सुक्खामा पानी।
सुक्खामा पानी, त्यो अब अर्को आउने बित्तिकै फेरि आधी कल्चो हुन्छ। 500को माल 250मा झर्छ त्यसको। पाउने भए त उसले पाइसक्यो, मैले वर्षौँटै हानिसक्छु मैले।
अरू केही नकिने नि क्लबले योपालि उयो किन्नुपर्छ।
चारवटा थर्मस किन्नुपर्छ च्याप्चेपा जानलाई, मुस्ताङ जानलाई।
च्यापे त जाने। मैले कोमललाई भनेको। त्यसलाई मैले जाम चिया
आज चाहिँ मेलाको फर्स्ट डे भएको कारणले गर्दाखेरि सामान ठ्याक्कै मिलेको छैन के अरे, जो राम्रो भएको छ।
होइन, त्यो राख्नु न, पछिको लागि काम लाग्छ, अफिसमै राखौँ न।
तिनीहरूले पास मागेको।
के अरे ह्यान्डब्यान्ड रहेछ, त्यही ह्यान्डब्यान्ड अब हामीलाई कति चाहिन्छ, हामीले आज हामीलाई आज उयो क्लब गर्छ अरे, त्यो क्लब कार्डले ह्यान्डब्यान्ड लाउँदैन, त्यस्तै सिस्टम गरेर रहेछ, पास सिस्टममा गरेर हिजो त्यही भन्यो के अरे, अनि लौ त अब आज त्यही लिएर चाहिन्छ पास ह्यान्डब्यान्ड। अब भोलि रातो कपाल हेर्नु क्या।
हाल्नु पर्यो यार आज यो के भन्छ अरे दाइ, टिकटक कम्पिटिसन नेपाली पनि हाल्नु पर्यो है। तपाईँहरू नाच्ने, हामी पटक्कै नाच्ने के। योपालि एउटा यो भाँडा किन्नु पर्यो। ए
रोटीहरू।
किन पछाडिबाट आइज, पछाडिबाट।
14औं संस्करणको पोखरा महोत्सवलाई सफल अमरसिंह माविलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी सहयोगी संस्थाको रूपमा 14औं पोखरा महोत्सवलाई सफल बनाउन गण्डकी प्रज्ञा प्रतिष्ठानले प्रायोजन गर्नुभएकोमा पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी grooming partner Pavitra Beauty Salon and Training Center, त्यसै गरी हस्पिटालिटी पार्टनर होटल ताज इन्टरनेसनललाई पनि यस महोत्सवलाई 14औं सफल बनाउनका लागि मान्द्रे ढुङ्गा टोल विकास संस्था पोखरा महानगरपालिका वडा नम्बर 14बाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी मान्द्रे ढुङ्गा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूको यो उपस्थितिले नै हामीलाई सधैँ सेवालाई निरन्तरता दिनेछ भन्ने पनि म सबैमा जानकारी गराउँदै आजको यस 14औं संस्करणको पोखरा महोत्सव नेपाल सरकारका महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री माननीय श्रद्धा श्रेष्ठज्यूबाट समुद्घाटन बनाउनका लागि नेपाल मगर सङ्घ सम्पूर्ण महानुभावज्यूहरूलाई स्वागत सहित धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी आमा समूह ढुङ्गे साउबाट उपस्थित हुनुभएका, तल्लो सिमल बोर्ड पोखरा 15बाट उपस्थित हुनुभएका पत्र बाँडिसकेका छौँ। कृपया मञ्च सम्पूर्ण महानुभावज्यूहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आजको यस समुद्घाटन कार्यक्रममा भने विभिन्न उपसमितिका संयोजकहरूलाई पनि म आफ्नो कार्य त्यसै गरी 14औं पोखरा महोत्सव उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विकास संस्था पोखरा महानगरपालिका वडा नम्बर 10 कास्कीबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई स्वागत सहित धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष सहयोगी संस्थामा रहेर महोत्सव सफल पोखरा 15 चाहन्छौँ।
त्यसै गरी पेमेन्ट पार्टनर रेबल अफिसियल ड्रिङ्किङ वाटरमा सामाजिक कार्यालय आज उपस्थित हुनुभएका श्री लक्ष्मीनारायण, आवाजलाई थोरै बढाइदिनुहुन्छ कि? उपस्थित हुनुभएका सम्पूर्ण पनि म सबैमा जानकारी गराउन चाहन्छु। तपाईँहरू सबै यस 14औँ पोखरा महोत्सवलाई 14औँ पोखरा महोत्सवलाई तमुदी नेपाल तनहुँ समाज काजीपोखरी नहर मार्ग समाज पोखरा 10 रामघाट कास्कीबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभाव।
टेन्ट हालेको छैन रहेछ।
एसके साउन्ड सिस्टममा हुनुभएका मित्रहरू कृपया यसलाई अलिकति भोल्युम बढाउन मिल्छ भने कृपया बढाइदिनु होला। त्यसै गरी तल्लो नयाँगाउँ टोल विकास संस्था पोखरा 15 कास्कीबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभाव, तल्लो नयाँगाउँ टोल विकास संस्था पोखरा 15बाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। संस्करणको पोखरा महोत्सवलाई मुख्य प्रायोजन गर्नुहुने बेटलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी यसै महोत्सवलाई सफल बनाउन पाल्नुभएका श्री मर्कै तमु समाज